यहाँहरू खाजा चिया लिँदै हुनुहुन्छ, हल्ला भयो भने म चाहिँ बोल्न सक्दिनँ, नबोलिकन म फेरि फिर्ता हुन्न। त्यस कारणले यहाँहरूले चिया र खाजा लिँदै गर्दाखेरि पनि अब यो देश बनाउनको निम्ति हामीले अनुशासित बन्नुपर्ने मैले देख्छु। अभ्यास सुरु हामीबाटै गरौँ भन्ने लाग्छ। यो कार्यक्रमको प्रस्तावकको हैसियतले अलिकति समय लम्बिन सक्छ। हाम्रो समन्वय प्रमुखजीले मिटिङ कल गर्नुभयो, हामीले छलफलबाट यो अत्यन्तै सुन्दर कार्यक्रमलाई अन गर्नुभएको छ जिल्ला समन्वयले, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रमको प्रस्तावक भन्दै गर्दाखेरि जे जे विषयमा आज फोकस गर्नुपर्छ भन्ने लागिरहेको थियो, जिल्ला न्यायाधिवक्ताजीले विषय एकदम अहिले जेन्युन जे विषय उठाउनु भएको छ त्यसमा पोइन्ट आउट गर्नुभएको छ, यसको लागि उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै उहाँले शीर्षकै जो हाम्रो कार्यक्रमको शीर्षकको टाइटलको हिसाबले यो जिल्ला समन्वयले गरेको सही छ, त्यो सँगसँगै प्रस्तुतिको हिसाबले नेपालको संविधान, शासकीय स्वरूप र नागरिक कर्तव्य भन्ने जो टपिक सेलेक्ट गर्नुभएको छ प्रस्तोताज्यूले, यो अत्यन्तै सुन्दर छ। अहिलेको विषयलाई यसले मिट गर्छ। यो विषयमा छलफल गर्दाखेरि कम्तीमा केही न केही सबैलाई रियलाइजेसन हुन्छ भन्ने लाग्छ। संविधान दिवस हामीले मनाउँदै गर्दाखेरि संविधान के हो, यसका संविधानवादका कुराहरू थुप्रै विषयहरू आइसक्यो। हामी यो संविधान जारी गर्नको निम्ति तपाईँ हामी र नेपाली जनताले थुप्रो रगत बगाएका छन्, थुप्रो चाहिँ पसिना बगाएको छ, देशले थुप्रो चाहिँ प्रसव पीडा बेहोरेको छ। दुई दुईवटा संविधान सभाबाट पनि संविधान जारी गर्न नसक्ने करिब करिब भूराजनीतिक कारणले अवस्था सिर्जना भएको थियो। अन्ततः असोज 3 गते 2072 सालमा संविधान जारी भयो। यो अहिलेसम्मको हामीले अभ्यासको हिसाबले 7वटा र नेपालको शासन विधान 2004लाई लिने हो भने 8औं लिखित संविधान हामीले प्र्याक्टिस गर्दै गर्दाखेरि र संविधान र संविधानवाद हामीले मान्दै गर्दाखेरि अहिले जो सरकार बनेको छ, जसरी बनेको छ, यो संविधानवाद अन्तर्गत सम्भवतः पर्दैन। तर थ्योरी अफ नेसेसिटी भनेर विद्वान मित्रले जे भन्नुभयो, यो म चाहिँ भन्छु, राजनीतिक दलको तर्फबाट म के भन्छु भने this is theory of compulsion. यो बाध्यताको सिद्धान्तमा राजनीतिक दलहरूले स्वीकार गर्नुपर्ने अवस्था खडा भएको छ। जसरी संविधानको धारा 132ले, 132 उपधारा 2ले प्रधान न्यायाधीश भइसकेको मान्छे र न्यायाधीश भइसकेको मान्छे सरकारको कुनै पनि लाभको पदमा पुनर्नियुक्ति हुँदैन भन्ने कुरा लेखिएको छ। उहाँ आफै संविधानको व्याख्या त हुँदाहुँदै पनि हामीले यो बाध्यताको सिद्धान्त अनुसारले यो सरकारलाई मान्ने र लोकतन्त्रमा लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र र उन्नत लोकतन्त्रभित्र आवधिक निर्वाचन यो लोकतन्त्रको प्राणभित्र पर्छ। सम्भवतः हामी दलहरूले लोकतन्त्र मान्दै गर्दाखेरि र त्यो चुनावलाई पनि असंवैधानिक तरिकाले जसरी हिजोको 4-5 वर्षको पेरिफेरीमा दुई दुईपटकको संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भनेर जसरी चाहिँ व्याख्या गरेको छ, त्यो नजिर हामीसँग छँदैछ। सर्वोच्च अदालतले भोलिको दिनमा के बोल्छ आफ्नो ठाउँमा छ, तर बाध्यात्मक सिद्धान्तको आधारमा हामी त्यो कोणमा जाँदैछौँ। जेनेरेसन जेडको रूपमा जसरी धेरै लामो समय भएको छैन, 2-4 वर्ष अगाडिदेखि यसको चाहिँ कोड भयो, यो शब्दलाई कोड भयो, विश्वमा कोड भयो। जेनेरेसन जेडले मलाई लाग्यो यो भाद्रको 23 र 24 गते मलाई के लाग्यो भने क ख ख ग को जेड ज्ञाबाट ज्ञानेन्द्र शाहले जसरी राजतन्त्रको अन्त्य गरे, जेनेरेसन जेडले यो देशलाई नै रहन्छ कि रहँदैन भन्ने कोणबाट मैले सोचिरहेको थिएँ। यद्यपि जेन जेडहरूको आन्दोलनको मुख्य मकसद नेताहरू अथवा राज्य व्यवस्था भ्रष्ट भयो, व्यथिति भयो, हामी विदेशी नै बाध्य भयौँ, यसलाई करेक्सन गर्नुपर्छ कोणबाट थियो। मैले सुनेको तासको महल, सिसाको महल कसरी गर्लाम गुर्लुम ढल्छ त्यो हामीले 23 र 24 गते अनुभूत गर्यौँ। पहिलाका आन्दोलनहरू जसरी यो संविधान बन्नको पछाडि 10 वर्ष आन्दोलन नेपालले बेहोर्यो, लामो समयको श्रृङ्खलाको आन्दोलनहरू अन्य अन्य देशहरूमा भए, तर नेपालमा करिब करिब प्रधानमन्त्रीले नस्वीकारेर मात्रै हो, स्वीकारेको अवस्थामा 5-6 घन्टाको पिरियडमा सत्ता सरकार विघटन भइसकेको अवस्था थियो। मननीय विषय जेनेरेसन जेडहरूले जे विषय उठान गरेका छन् त्यो उठान गरेका विषय जेन्युन छ, तर त्यो सँगसँगै जसरी यो देशलाई निर्माण गर्नको निम्ति, देशलाई विकसित गर्नको निम्ति एउटा सिङ्गो नेतालाई मात्रै भने आरोपित गरेर तपाईँ हामी मुक्त हुन सक्छौँ जस्तो लाग्दैन। के यो नेपाल व्यवस्थाको शासकीय स्वरूपको प्रयोगशाला मात्रै हो या अथवा देश बन्नको लागि सूत्र के हो त? हामीसँग त्यो व्यवस्था नै खराब भएर हामीले यत्रो व्यवस्था हामीले चेन्ज गरिसक्यौँ र हामीले ल्याउनु पर्ने गर्नुपर्ने एउटै मात्रै व्यवस्था बाँकी छ जस्तो लाग्छ, त्यो भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्छन्। तर दुनियाँमा मैले प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित मैले मेरो अनुभवमा छैन र मैले एआईलाई सोद्धाखेरि पनि अहिले त्यस्तो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुरा छैन। त्यो इजरायलमा 3 पटक प्रयोग भएको पाइयो। प्रत्यक्ष निर्वाचित भनेको राष्ट्रपति व्यवस्था नै हो। यो शासकीय स्वरूपको विषयमा अघि नै विद्वान मित्रले भनिसक्नुभयो, विश्वमा 3 किसिमको प्रणालीलाई हामीलाई मान्छौँ। पहिलो क्याटेगोरी संसदीय अभ्यासमा वेस्टमिनिस्टर सिस्टममा बेलायत र सबैभन्दा जनसङ्ख्याको हिसाबले भूगोलको हिसाबले ठुलो इन्डिया र नेपाल, त्यो श्रृङ्खलामा हामी अध्ययन गर्छौँ अन्तर्राष्ट्रिय लेभलमा। त्यस पछाडि राष्ट्रपतीय प्रणालीको हिसाबमा हामीले अमेरिका र चाइनालाई पनि हामीले मान्छौँ र मिक्स टाइप अफ चाहिँ शासन प्रणालीमा हामीले फ्रेन्चलाई नै मान्छौँ, फ्रान्सलाई नै मान्छौँ। त्यो सँगसँगै अर्को चाहिँ हामीले अघि उहाँले टिपोट गर्नुभएको थियो तर व्याख्या गर्नु भएन। हामीले स्विसमा हामीले स्विजरल्यान्डको हामीले प्रत्यक्ष डेमोक्रेसी रूपमा हामीले अलिक फरक ढङ्गको अभ्यास गरेको पाउँछौँ। प्राचीन युनान राज्यहरूमा वास्तविक डेमोक्रेसीलाई प्रत्यक्ष प्रजातन्त्रको रूपमा अभ्यास हुन्थ्यो। त्यतिखेरको जनसङ्ख्या, त्यतिखेरको नेटवर्कको कमी, हरेक हिसाबले यसै गरी आफ्नो वडामा, आफ्नो टोलमा, आफ्नो जिल्लामा सबैजना प्रत्यक्ष भेला भएर आफ्नो आवश्यकता के हो, आफ्नो कानुनहरू के के चाहिने हो, त्यसलाई संशोधन गर्ने, पास गर्ने, आफ्नो नेता इलेक्टेड गर्ने प्रत्यक्ष डेमोक्रेसीको अभ्यास त्यो जमानामा हुन्थ्यो। र वर्तमान समयमा स्विजरल्यान्डको अझै पनि कतिपय प्रान्तहरूमा, कतिपय जिल्लाहरूमा हामीले त्यो अभ्यास पाउँछौँ। जेनेरेसन जेडले उठान गरेका विषयहरू हामीले नेताहरूलाई टार्गेट गर्दै गर्दाखेरि नागरिक कर्तव्य भन्ने विषय त्यहाँनिर आएको छ। सबभन्दा छुटेको विषय त्यो त्यहाँनिर छ। एउटा वडा कार्यालयमा व्यवस्थित गर्नको निम्ति के नेता नै आइपुग्नुपर्छ? हामीले यातायात चाहिँ कार्यालयमा जाउँ, एउटा उदाहरण दिउँ। त्यो कार्यालय रङरोगन व्यवस्थित गर्ने, चिटिक्कै पार्नेदेखि लिएर त्यसलाई सर्भिसलाई मोनिटरिङ गर्ने काम के नेतै पुग्नुपर्छ? त्यो कार्यालयको जिम्मेवारीमा पर्छ। हामीले बलपूर्वक सडकबाट राष्ट्रको चाहिँ दक्ष राष्ट्र प्रमुखले गर्ने, मोनार्कीमा मोनार्क हुन्छ, अर्को चाहिँ लोकतन्त्रमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। त्योभन्दा माथि के हुन्छ त? यो देशको राष्ट्र प्रमुखभन्दा, राष्ट्रपतिभन्दा त्यो माथि के हुन्छ त? That is never seen. त्यो हामी कहिल्यै देख्दैनौँ। त्यो चिज के हो? राष्ट्रपतिले के मार्फत त्यो अधिकार प्राप्त गर्छ र लागू गर्छ? That is sovereignty. सम्प्रभुता सत्ता नेपाली जनता हामी जो भन्छौँ त्यो नेपालीहरूको हातमा छ, जनताहरूको हातमा छ। र कहिलेकाहीँ लिगलले मात्रै होइन, पोलिटिक्समा इलिगल्ली पनि त्यो चाहिँ सडकबाट त्यो कुरोलाई मोनिटरिङ गरिरहेको अवस्था छ। जेनेरेसन जेडको जो आन्दोलनले हामीले प्रयुक्त यहाँ सरकार निर्माण भएको छ र चुनावसम्मको अवधि जुन तोकिएको छ त्यो सोभरेन्टी चाहिँ जेनेरेसन जेडहरूले प्रयोग गरेको पाइयो। र हामीले, मैले अघि भन्दै थिएँ, एउटा कार्यालय प्रमुखले त्यो कार्यालय व्यवस्थित गर्न जरुरी छ। एउटा जनताले अहिले हामीले भ्रष्टाचार कुरा गर्ने हो भने एउटा उपभोक्ता समिति निर्माण भएको हामी तलसम्म देख्छौँ, टोलमा देख्छौँ, मैले देखिरहेको छु। त्यो उपभोक्ता समितिले त्यो भनेको त आफ्नो समुदायको विकास आफैले गर्ने भन्ने मकसदबाट त्यो चाहिँ प्रयुक्त भएको छ नेपालमा। तर त्यो उपभोक्ता समितिको बजेटमा 50% कसरी बचाउने भनेर लागिरहेको छ। भ्रष्टाचार त आँगनमै रहेछ। हाम्रो वडा कार्यालयमा, हाम्रो पालिकाहरूमा, हाम्रो विभिन्न सरकारी निकायहरूमा र यो आन्दोलनको दिनमा हामीले देख्यौँ, पायो भने नेपालीले, नेताले मात्रै होइन, एउटा जनता पनि सुसभ्य नहुँदाखेरि जङ्गली राजमा हामीले पुग्ने रहेछ, हामीले त्यो फिल गर्यौँ महसुस। त्यस कारणले के भयो भन्नुहुन्छ भने हामीले सरकारका निकायहरू, सुरक्षाकर्मीका विषयहरू सरकारले फङ्सन नगर्दै गर्दाखेरि कति जङ्गली राजको अवस्था सिर्जना हुँदो रहेछ। संविधानको आवश्यकता त्यहाँनिर हामीले महसुस गर्यौँ, सुरक्षाकर्मीहरूको चाहिँ आवश्यकता हामीले महसुस गर्यौँ। अझ हामीले अझ प्रत्यक्ष निर्वाचित कार्यकारी जो भनेको छौँ, लोकतन्त्रमा लिमिटेड गभर्मेन्टको कुरा हुन्छ, सीमित सरकार र जनउत्तरदायी सरकार। अब्राहम लिङ्कनले बनाएका छन् डेमोक्रेसीको definition, government as the government of by the of the people, by the people, for the people. जनताको शासन जनताले नै जनताद्वारा गर्ने शासित हुने कुरालाई लिमिटेड गभर्मेन्ट र जनउत्तरदायी सरकार हामीले परिभाषा गर्दै गर्दाखेरि त्यसमा अर्को अधिकार र शक्तिको विकेन्द्रीकरण हामीले कुरा गर्दै गर्दाखेरि हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको जो वकालत गरिराखेका छौँ, यो देश समुन्नत हुनको पछाडि नहुनको पछाडि हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सभ्यता, हामी कति सभ्य छौँ भन्ने कुराले निर्धारण गर्छ जस्तो लाग्छ मलाई। व्यवस्थाको प्रयोगशाला मात्रै बनाउने या हामीले आफ्नो तर्फबाट नागरिकको कर्तव्य पालन गर्ने। यो देश मान्छेले भन्छन् नेताले बनाएन, मेरो चाहिँ परिभाषा फरक छ। यो देश नेताले मात्रै बनाउने होइन, नेताले अन्तर्राष्ट्रिय सम्बन्धको, राजनीतिक सम्बन्धको विषय राख्ने हो, सुशासनको विषयहरू, नीति निर्माणको पक्षहरू गर्ने हो, तर देश नेपाली जनताले बनाउने हो। त्यो जनता सुसभ्य, सुसंस्कृत, अनुशासित, परिश्रमी, सृजनशील, मेहनती जबसम्म जनता बन्दैन, त्यो नेताको ठाउँमा अरू नेता गए पनि, त्यो लिडरको ठाउँमा अरू लिडर गए पनि देश बन्न सम्भव छैन। हामी सचेत हुन जरुरी छ त्यो विषयमा, हामी सृजनशील हुन जरुरी छ त्यो विषयमा। हामीले नेपोटिजमको कुरा उठ्यो, हामी अनुशासित बन्ने कुरामा नेपोटिजम यति धेरै छ, एउटा सरकारी कार्यालय गइयो भने लाइन बस्ने कुरा हुँदैन, उसको पहुँचको भरमा ऊ चाहिँ अगाडि काम सकेर जान निस्किन खोज्छ। हाम्रो संस्कृति संस्कारको विषय कुरा गरौँ। एउटा हस्पिटलमा जाँदै गर्दाखेरि आफ्नो मान्छेलाई भनसुन गर्ने, यो पनि नेपोटिजम हो। त्यो नेतामा मात्रै प्रयोग हुँदैन। कार्यकारी प्रमुखहरूको विषयमा केही न केही विषय भन्न सकिन्छ, तर नेताहरूको दोष गर्दै गर्दाखेरि माननीयको सवालमा किन त्यस्तो गरिसक्ने अवस्था छ त? उसले चुनावमा करोडौँ खर्च गर्छ, गर्नुपर्ने अवस्था छ। नेपाली जनताको हाम्रो कल्चर पोलिटिक्स नहुँदाखेरिको परिणाम नेताले पनि बेहोरिरहेको छ, तर गइसकेपछि उसले धेरै तलमाथि गर्न सक्ने अवस्था बन्दैन, होइन? माननीयकै सवालमा कुरा गर्दाखेरि अरू नेताहरू जो जो निर्वाचित हुन्छन्, जो पुग्छन् त्यसले गर्यो होला, तर पार्टी पोलिटिक्समा लाग्नेहरू पनि त छौँ नि, जसले अहिलेसम्म लाभको पद लिएको छैन, जसले अहिले एक रुपियाँ तलमाथि गरेको छैन, तर नेतालाई भन्दै गर्दाखेरि सबै एकमुष्ट हामीले नामाकरण गर्न पनि अन्याय हुन्छ जस्तो लाग्छ। र अर्को कुरा, नेपाली सोसाइटीमा पोलिटिक्स भन्ने कुराको विषय नै ज्ञान राम्रो छैन जस्तो लाग्छ। पोलिटिक्समा लागेको पछि तलब भत्ता पाउँछ सबैले भन्ने कुरा बुझाइरहेछ। म उदाहरण दिउँ, दुई तिन महिना, दुई चार वर्ष अगाडिको कुरा, सोलुखुम्बुमा एकजना मेजर आउनुभएको थियो, बसियो खाइयो, तपाईँहरूको तलब कति हुन्छ भनेर सोध्नुभयो क्या। त्यसो अर्को एकजना यो वाइबा कन्स्ट्रक्सनले सोलुको विद्युत ग्रामीण विद्युतीकरण गरिरहेको छ, उसको चाहिँ इन्चार्ज सोलुको हुनुहुन्थ्यो, कति छ तपाईँहरूको तलब भनेपछि। र अर्को कुरा त्यो सँगसँगै के उदाहरण जोड्छु भने, हामी नेता भुइँटो पलेको मान्छेहरूलाई बिरामी सहयोग गर्नु पर्यो, क्याम्पेन गर्नु पर्यो, त्यसै गरी चाहिँ खेलकुद बन्यो, आपद विपद पर्यो भन्यो, अनि चाहिँ सहयोग माग्ने क्रम बढ्छ। त्यो भनेको नेपाली जनतामा राजनीतिप्रतिको सेवा हो भन्ने कुराको जब जानकारी हुँदैन, त्यसको अभाव भयो भन्ने लाग्छ। र नेतालाई नेतालाई गाली गर्दै गर्दाखेरि यो संविधान, यो व्यवस्था, यो चाहिँ देश नै नरहने किसिमको जेनेरेसन जेडको आन्दोलन भयो। जेनेरेसन जेडको आन्दोलनले जो चाहिँ एउटा उत्कर्षमा लिएको छ, हामी प्रत्येक ठाउँबाट सच्चिनु जरुरी छ। नेता लिडर मात्रै होइन, एउटा कमन पिपुलदेखि लिएर पब्लिक पर्सनलदेखि लिएर हरेक तह तबका सच्चिनुको विकल्प छैन। हामी साँच्चैकै नेपाल राष्ट्र बनाउने हो भने हामी सबै जागरुक हुन जरुरी छ, सभ्य हुन जरुरी छ, सुसंस्कृत हुन जरुरी छ। आफ्नो ड्युटी पुरा नगर्ने हो भने साँच्चीकै जङ्गली राजको अवस्था बन्नलाई कुनै चाहिँ हामीले लामो एक्सर्साइज गर्न जरुरी नहुने रहेछ।